तपाईँलाई पनि सुरुमा अब गरिमाबाट केही चोर्नु पऱ्यो भने तपाईँ के चोर्नु?
ऊबाट अब उसको जुन उसले आँट गर्यो होइन, कहाँदेखि अब उसलाई अभिनय गर्न थियो होइन, बिस्तारै बिस्तारै उसले जुन पाइला चाल्दै अहिले यहाँसम्म पुग्यो, त्यो आँटलाई चाहिँ नि मान्नुपर्छ। त्यसरी उसले जुन सफल हुँदै गयो नि त, अनि त्यो चाहिँ मलाई त्यो पार्ट चाहिँ राम्रो लाग्छ लिनुमा।
ओके, हाम्रो दयाहाङ राईदेखि?
अब अभिनय नै भन्छु होइन, उसको अभिनय क्षमता नै मलाई राम्रो लाग्छ, मलाई मेरो मनपर्ने एक्टरमध्ये। हजुर।
निश्चल बस्नेतदेखि?
उसको डिरेक्सन गर्ने पक्ष, त्योमा पनि ममा पनि त्यस्तै खालको भइदियो भने भन्ने जस्तो लाग्छ।
ओके, तपाईँलाई पनि केपी शर्मा ओलीदेखि के चोर्ने मौका पाउनुभयो भने के चोर्नुहुन्छ?
उसले भने जस्तै कुरा म भन्न चाहन्छु होइन, उहाँले चाहिँ नि जसरी ह्युमर राखेर एउटा कुरा गर्नुहुन्छ, जसले चाहिँ नि चोट लगाइहाल्दैन होइन, तर जे होस् हाँसेर एउटा रमाइलो कुराहरू जुन भन्नुहुन्छ हरेक कुराहरूमा, सुन्दाखेरि रमाइलो लाग्छ उहाँको। हजुर।